अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी नौबिसेमा आइसकेका छौँ। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी नौबिसेदेखि लिएर मलेखुसम्मको यात्रा गर्नेछौँ, जहाँनिर तिनवटा ठेकेदार कम्पनीहरू मिलेर काम गरिराख्नु भएको छ। लामा, शर्मा, जिङ तिनवटा जेबीले काम गरिराख्नु भएको छ। हामी त्यसको अपडेट दिन गइरहेको छौँ। यहाँनिर बाटोघाटो के कस्तो बनिसक्यो र त्यहाँनिर कतिको बाटो सम्पन्न भइसक्यो, त्यहाँनिर कालोपत्री कतिको मात्रामा गरिएको छ, कतिको मात्रामा काम हुँदैछ भनेर हामी त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय र साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, आजको भिडियो हामी नौबिसेबाट सुरु गर्दैछौँ। अगाडिपट्टि जानु भने त्यहाँनिर चाहिँ नौबिसे बजार रहेको छ भने नौबिसे बजारको अलिकता वर चाहिँ यसरी कामहरू गरिएको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ डोजर राखिएको छ अनि सँगसँगै रोलर मेसिन पनि राखिएको छ। अब बिस्तारै हामी यहाँबाट लाग्नेछौँ। अब हामी यहाँबाट बिस्तारै लाग्दैछौँ, यो हेर्न सक्नुहुन्छ। अब नौबिसेबाट हामी लाग्दैछौँ, मलेखुसम्मको यात्रा हामी गर्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो पुरै माटोहरू कोटारिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हुन त यो नौबिसेदेखि लिएर मलेखुसम्मको जुन सडक खण्ड रहेको छ, यसमा चाहिँ तिनवटा ठेकेदार कम्पनीले चाहिँ काम गरिराख्नु भएको छ। जुन कन्ट्र्याक्ट भएको थियो 2022 जुनको 9 तारिकमा कन्ट्र्याक्ट भएको थियो। अनि यो कन्ट्र्याक्ट चाहिँ 3 वर्षको लागि गरिएको छ, तर अहिले यो कन्ट्र्याक्टको डेट पनि सिद्धिसकेको छ, जुन 2025 9मा थियो जुनको। तर अहिले यसको जुन ठेक्कापट्टा रहेको छ, यो ठेक्कापट्टा अनुसार चाहिँ यहाँनिर यसको समय अवधि चाहिँ थपे जस्तो लागिरहेछ मलाई। अहिले चाहिँ यसरी पुरै माटोहरू खटारिएको छन् अनि सँगसँगै ठाउँ ठाउँमा चाहिँ ग्राभलहरू हालेर त्यहाँनिर चाहिँ रोलरद्वारा दबाइएको छ। जस्तै तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै नयाँ माटो हालिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै यसरी माटो हालेर त्यहाँनिर चाहिँ ग्राभलहरू हालेर रोलरद्वारा दबाइएको छ। अलिकता बाटोलाई सहजीकरण गरिएको छ, होइन भने योभन्दा अगाडि चाहिँ पुरै बाटोहरू बिग्रेको अवस्था थियो, खाल्डाखाल्डीहरू थियो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पुरै त्यहाँनिर खनजोत गरिएको छ। यो बाटो चाहिँ त्यहाँ माथिसम्म पुग्नेछ। पुरै हेर्न सक्नुहुन्छ। जे होस्, पहिलाभन्दा चाहिँ अलिकता बाटो सहज बनाइएको छ, किनभने यो खाल्टाखाल्टी जुन थिए त्यो खाल्टाखाल्टीहरूलाई पुरेर त्यहाँनिर चाहिँ रोलरद्वारा मजाले कम्प्याक्ट गरिएको छ। अनि पुरानो माटोहरूलाई निकालेर नयाँ माटो हालिएको छ ठाउँ ठाउँमा। ठाउँ ठाउँमा चाहिँ त्यही पुरानै माटो भए पनि बाटो चाहिँ राम्रो रहेको छ। अनि यतापट्टिको दृश्य हेर्न सक्नुहुन्छ, यसरी माटोहरू निकालिएको छ अनि यो पुरै ड्रेनेज सिस्टम बनाइएको छ, ताकि भोलिको दिनमा चाहिँ यो बाटो बनिसकेपछि पानी कहाँ बगाउने भन्दाखेरि त्यो ड्रेनेजबाट बग्नेछ। यो ड्रेनेज चाहिँ दुई तिरै भागमा बनाइँदैछ। अनि यतापट्टिको एरियामा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियामा चाहिँ पुरै नयाँ ग्राभलहरू हालेर मजाले रोलरद्वारा कम्प्याक्ट गरिएको छ। अब यो पिच हुने चाहिँ कहिले हो एक्ज्याक्ट थाहा भएन। हुन त कामहरू भइरहेका छन्, नेपालमा विकासको कामहरू त जताततै भइरहेका छन्, तर अलिकता छिटो छरितो भइरहेको छैन। हुन त अब त्यहाँनिर धेरै कारणले गर्दा अड्किरहेको हुन्छ, कतै पैसा नमिलेको कारणले गर्दा अड्किरहेको हुन्छ, त कतै जुन मान्छेहरूको प्राइभेट जग्गाहरू हुन्छ, लाल पूर्जा भएको, त्यो लाल पूर्जा भएको जग्गाहरूमा चाहिँ मुआब्जाहरूको कुरा मिलिरहेको हुन्न, अनि सरकार र त्यो घर धनीको कुराहरू मिलिरहेको हुन्न। त्यसले गर्दाखेरि चाहिँ कामहरू पुरै अड्किरहेको अवस्था पनि हुन्छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ। अब यो एरियामा चाहिँ किन हो, यो चाहिँ धार्के रहेको छ। धार्केमा चाहिँ यसरी काम गरिएको छ। अगाडि हेर्न सक्नुहुन्छ डोजर रहेको छ। अनि यतापट्टिको कामहरू यसरी गरिँदैछ। हुन त अहिले भर्खर खानसाना खाएर जनशक्तिहरू आउँदैछन्, अर्थात् त्यहाँनिर वर्करहरू आउँदै हुनुहुन्छ। यो पुरै यसरी तलपट्टिको एरियामा चाहिँ ढलान गरिएको छ, ताकि त्यसको माथिपट्टि चाहिँ यो ड्रेनेजको जुन यो बक्सहरू बनाइएको छ बक्स, त्यो हाल्न मिलोस् भनेर। अनि यतापट्टि भाग हेर्न सक्नुहुन्छ, पुरै के अरे नयाँ माटो हालेर त्यहाँनिर चाहिँ रोलरद्वारा कम्प्याक्ट गरेर माथिबाट फेरि पानीले भिजाइएको छ। भोलिको दिनमा त्यसमाथिबाट फेरि अर्को ग्राभलहरू हालिनेछ। यो पुरै हेर्न सक्नुहुन्छ यसरी काम गरिएको छ। हुन त खुसी पनि लाग्छ यसरी काम हुँदाखेरि, तर के हुन्छ भन्दाखेरि कन्ट्र्याक्ट लियो, कन्ट्र्याक्ट लिइसकेपछि कामै नगरिदिने भएको कारणले गर्दा नेपालमा चाहिँ विकासको काम एकदम स्लो गतिमा भइरहेको हुन्छ कि। मैले अघि पनि भने, अब यही कारणले गर्दा त्यो ठेकेदारले नै काम गरेन भनेर चाहिँ काम रोकिएको हुँदैन, धेरै कारणले पनि काम रोकिएको हुन्छ। त्यसमा चाहिँ हामी पनि सहमत जनाउनु पर्ने हुन्छ। कतिपय मान्छेले चाहिँ झट्ट हेर्दा ए ठेकेदारले काम गरेन, यो गरेन भनेर हामी भन्छौँ, तर त्यो होइन है। तर कतिपय ठाउँमा चाहिँ ठेकेदारको कारणले गर्दा पनि कामहरू रोकिरहेको हुन्छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अब के भयो कसो भयो हेर्दैछु। यहाँनिरको अवस्था हेर्न सक्नुहुन्छ। यो चाहिँ पृथ्वी राजमार्ग रहेको छ। पृथ्वी राजमार्ग चाहिँ यसरी बनाइँदैछ। यहाँनिर चाहिँ गाडी बिग्रिएर रहेछ। गाडी बिग्रिएको कारणले गर्दा गाडीहरू चाहिँ पालै पालो आउने जाने गरिराख्नु भएको छ। त्यो पुरै हेर्न सक्नुहुन्छ। जे होस्, कालो पत्र पनि तलपट्टिको भाग एरियाहरूमा गरिएको छ भनेर हामीले सुन्नमा पाइरहेको छौँ। हेरौँ अब मलेखुसम्म पुग्नेछौँ, मलेखुसम्म के छ अवस्था, कसरी कामहरू गरिएको छ त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ नयाँ नयाँ जेसिबी हेभी इक्विपमेन्टहरू ल्याइँदैछ। अनि यतापट्टिको एरियामा हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा चाहिँ यो सबै कामहरू सम्पन्न भएर कालो पत्र भइसकेपछि निकै नै सुन्दर एरिया देखिनेछन्। हामी अहिले धार्केमा तपाईँहरूलाई देखाइरहेको छौँ। यो चाहिँ धार्केको एरिया रहेको छ। यो सम्पूर्ण हेर्न सक्नुहुन्छ। यता भिट्टाहरू जुन रहेका थिए त्यो भिट्टालाई छिछोलेर त्यहाँनिर चाहिँ रिटेनिङ वालहरू उठाइएका छन्, ताकि त्यहाँबाट फेरि माटोहरू तल नझरोस् भन्नको लागि। अनि त्यसपछि यतापट्टिको एरिया चाहिँ पहिलादेखि नै कालो पत्रै थियो, त्यही भएको कारणले गर्दा यता चाहिँ खासै काम भएको देखेन मैले चाहिँ। हुन त अब यो धार्के हो, धार्केमा चाहिँ जस्तो छ त्यस्तै रहेको छ अवस्था। भोलिको दिनमा चाहिँ यो सबै बत्तीका पोलहरू पनि अझै उतै सारेर यो सबै बाटो फराकिलो बनाइनेछ। अहिले हालको लागि चाहिँ यस्तो रहेको छ बाटो, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले हामी धुनीबासी नगरपालिका 6 मा गुडिरहेको छौँ। अलिकता हावा लगाइरहेको छ, हावा लगाएको कारणले गर्दाखेरि चाहिँ अलिक स्यासु आइरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै खनजोड गरिएको छ। अलिकता माइकमा सर र सुर भइरहेको होला, त्यसले गर्दाखेरि चाहिँ डिस्टर्ब भइरहेको होला, अलिक माफी माग्न चाहन्छु। अनि यहाँनिर चाहिँ एउटा नयाँ पुल बनाइएको छ यो भागमा।
पुरानो पुल चाहिँ जीर्ण अवस्थामा भइसकेको छ। हुन त तपाईहरुलाई हामी अनकट भिडियोहरू देखाइरहेको छौँ, काहीँ कतै नरोकिकन सरर गोड्दै गोड्दै त्यहाँको अवस्था के छ कस्तो छ त्यो सम्पूर्ण जानकारीहरू दिइरहेका छौँ। अनि जुन यो पृथ्वी राजमार्ग रहेको छ नौबिसेदेखि लिएर मलेखुसम्मको यात्रा हामी गराउँदैछौँ। पक्कै पनि हजुरहरूले मन पराइदिइराख्नु भएको छ भनेर आशावादी राखेका छौँ। यतापट्टिको एरियामा चाहिँ अहिले यसरी कामहरू गरिएको छ। पुरै ग्राभेलहरू हालेर त्यहाँनिर कम्प्याक्ट गरिएको छ। अब त्यो सबै यो सुकिसकेपछि यो पुरै धुलो उडाएर चाहिँ कालो पत्रे आउनेछ यसमा चाहिँ। यो सम्पूर्ण हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएको छ। निकै नै धुलो उडिरहेको छ, किनभने यो कम्प्याक्ट गरिसकेपछि जुन माथिपट्टिको धुलो हुन्छ अनि गिट्टीहरू हुन्छ त्यो उछिटेर बसिरहेको हुन्छ। त्यसलाई चाहिँ कम्प्रेसरद्वारा उडाउनु पर्छ। उडाइसकेपछि त्यहाँनिर चाहिँ कालो पत्रे अर्थात् प्राइमर छरेर कालो पत्रे गरिन्छ। अहिले चाहिँ हामी ठाक्रेमा देखाइरहेको छौँ। यो चाहिँ ठाक्रेको एरिया रहेको छ। अघि हामी धार्केमा देखाइरहेको थियौँ भने अहिले हामी ठाक्रेमा आइसकेका छौँ। यतापट्टिको एरिया चाहिँ अलिकता नाजुक रहेको छ, किनभने धुलो चाहिँ बेसी उड्दो रहेछ। अनि यहाँनिर यसरी कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ निकै नै धुलो ग्रस्त क्षेत्र रहेको छ। यो धुलोले गर्दा वरिपरिका जति पनि घरहरू रहेका छन्, स्थानीयहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ निकै नै समस्या पर्छ। अनि यतापट्टिको एरियामा चाहिँ अहिले प्राइमर छरिएको रहेछ। यो चाहिँ कालो पत्रे गर्नको लागि यो प्राइमर छरिएको हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यो एरिया चाहिँ छिट्टै नै कालो पत्रे हुन जाँदैछ। पुरै एरिया हेर्न सक्नुहुन्छ। अब कहाँसम्म यो प्राइमर छरिएको छ भन्ने कुरा छ। यो सबै बाटो हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई अनकट भिडियो देखाइरहेको छौँ। अहिले हामी धादिङमा हिँडिरहेको छौँ भने यो जुन बाटो देखिरहेको छ यो बाटो चाहिँ पृथ्वी राजमार्ग रहेको छ, जुन नौबिसेदेखि लिएर हामी मलेखुसम्मको यात्रा गर्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै यसरी प्राइमर छरिएको छ भने यहाँनिर चाहिँ जहाँसम्म लाग्छ कालो पत्रे गरिँदैछ जस्तो लाग्यो मलाई चाहिँ, हो रहेछ, कालो पत्रे हुँदै रहेछ यो एरियामा चाहिँ। अहिले त्यहाँनिर हेर्न सक्नुहुन्छ धुलो उडाइरहेछ। अहिले हामी ठाक्रेभन्दा अलिकति तलपट्टि आइसकेका छौँ। ठाक्रेभन्दा तलपट्टि चाहिँ यहाँनिर पुरै ब्रोमिङ गरिँदैछ। यो हेर्न सक्नुहुन्छ पुरै धुलो उडाउने कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ अब छिट्टै नै कालो पत्रे हुँदै रहेछ यो एरियामा चाहिँ। अनि यता हेर्न सक्नुहुन्छ यसरी कम्प्रेसरले धुलोहरू उडाइरहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै गाडीहरू रोकिएका छन्। अनि यहाँनिर चाहिँ अलकत्रा छर्नको लागि राखिएको छ। अब यतापट्टिको भागमा चाहिँ जहाँसम्म लाग्छ कालो पत्रे हुँदैछ यतापट्टिको भागमा। अब यो कतिखेर कालो पत्रे हुनेछ भन्ने कुरा छ। हामी फर्केर आउँदाखेरि सायद त्यो टाइममा कालो पत्रे हुन्छ कि भन्ने कुरा छ। त्यो टाइममा भए त अझै राम्रो हुनेछ। अनि यो पुरै एरियाहरू हेर्न सक्नुहुन्छ, यो एरिया चाहिँ यसरी बनाइँदैछ। अनि गाडीहरूलाई चाहिँ अहिले यसरी रोकिएको छ, अर्थात् त्यहाँनिर चाहिँ कालो पत्रे गरिँदैछ। कालो पत्रे गरिँदै भएको कारणले गर्दाखेरि चाहिँ यो गाडी पुरै रोकिएका छन्। अनि यतापट्टिको भागहरू हेर्न सक्नुहुन्छ, यतापट्टिको भाग एरिया चाहिँ यस्तो रहेको छ, यसरी कामहरू गरिँदैछ। अब यस्तो एरियाहरूमा चाहिँ छिटो छिटो बाटोघाटो निर्माण भएर कालो पत्रे गऱ्यो भने निकै नै सुन्दर र निकै नै राम्रो देखिनेछन्। अहिले हालको लागि चाहिँ बाटो यस्तो रहेको छ, बाटो निर्माण भइरहेका छन् जताततै, अलिकता कच्ची छ बाटो। त्यसपछि यहाँबाट फेरि कालो पत्रे हामी भेट्छौँ। धुलो चाहिँ निकै नै बेसी खाइएको छ आज। यो पुरै हेर्न सक्नुहुन्छ। अहिले हामी ठाक्रे गाउँपालिकामा हिँडिरहेका छौँ। यो चाहिँ ठाक्रे गाउँपालिका रहेको छ। यो चाहिँ जुङ्गे खोला एरिया रहेको छ। यो पुरै एरिया हेर्न सक्नुहुन्छ। अनि यही बाटो हुँदै जानु भने तलपट्टि चाहिँ जुन त्रिशुली नदी रहेको छ, त्यो त्रिशुली नदीमा चाहिँ एउटा हाइड्रो पावर बन्दैछ। यो पुरै हेर्न सक्नुहुन्छ। यस कामहरू चाहिँ अगाडि बढाइएको छ, कामहरू भइरहेका छन्, हामी तपाईँहरूलाई देखाइरहेको छौँ। मेन कुरा के छ भने वर्करहरू देख्न पाइएको छैन, त्यति मात्रै हो। ठाउँ ठाउँमा पाँच छजना चाहिँ राखिएको छ। त प्रायः जसो ठाउँमा चाहिँ कामहरू त्यति स्पिडमा गएको चाहिँ देखेनौँ। अनि ठाक्रे साथमा जुन रहेको छ उता माथिपट्टि, त्यहाँनिर चाहिँ कालो पत्रे हुँदैछ। हुन त एउटा हाइवे हो, हाइवे भएको कारणले गर्दा चाहिँ यो बाटोमा काम गर्नको लागि चाहिँ निकै नै समस्या आउने गर्दछ, किनभने 24 घन्टा यो बाटोमा गाडीहरू ओहोरदोहर गर्दै गर्दछन्। त्यसले गर्दाखेरि चाहिँ निकै नै समस्या आउने गर्दछ। अहिले हामी सात किल्ला भन्ने ठाउँमा आइसकेका छौँ। सात किल्लाभन्दा अलिकति तलपट्टिको एरियामा चाहिँ यस्तो रहेको छ। यहाँनिर एउटा पुल निर्माण हुँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। सानो खोला रहेछ, एउटा बक्स कलभर्ट जस्तै बन्दै रहेछ। अनि यो एरियामा चाहिँ उखु टन्नै बेच्नलाई राखिएको रहेछ। यो चाहिँ ठाक्रे गाउँपालिका रहेको छ। ठाक्रे गाउँपालिका सात किल्ला। अनि यो हेर्न सक्नुहुन्छ, माथिबाट पहिरो आउँछ भनेर पुरै यसरी रिटर्निङ वालहरू लगाइएका छन्। अझै यहाँनिर कामहरू हुँदैछन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो यसरी कामहरू हुँदैछन्।
अनि सात किल्लाभन्दा अलिकति तलपट्टिको एरिया हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी यो भिट्टालाई छिछोलिएको छ, यो बाटोलाई तल सेफ्टीको लागि भनेर यो पुरै गाराहरू लगाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएको छ। हुन त यो मेन कुरा के छ भन्दाखेरि मुख्य नाका को बाटो रहेको छ, जुन काठमाडौँ प्रवेश गर्नको लागि बाटो रहेको छ। यो पृथ्वी राजमार्ग मुख्य नाका रहेको छ। नाक के अरे काठमाडौँ प्रवेश गर्ने पश्चिम नाका रहेको छ यो चाहिँ। यो पुरै हेर्न सक्नुहुन्छ, यसरी पुरै वाल उठाइँदैछ ताकि त्यो गाडीहरू आउने क्रममा चाहिँ कहिलेकाहीँ अफ ब्यालेन्स भएर यताउति नजाओस् भन्नको लागि, तल नखसोस् भन्नको लागि। अनि यतापट्टि हेर्न सक्नुहुन्छ हामी धेरै नै तल आइसकेका छौँ। यो नौकिल्ला भन्ने एरिया रहेको छ। अब बिस्तारै बिस्तारै हामी तलपट्टि लाग्दैछौँ। तलपट्टिको एरियाहरू पनि देखाउनेछौँ। हुन त यतापट्टिको एरियामा चाहिँ यो पुरानै बाटो भएको कारणले गर्दा खासै त्यस्तो काम भएको चाहिँ देख्न सकिँदैन। यो पुरै पुरानै बाटो रहेको छ। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पिच गरिएको रहेछ, तर धेरै अगाडि पिच गरिएको छ। हुन त यो यहाँ पनि काम त गरिएको हो, धेरै अगाडि गरिएको छ। तर अहिले हामी महादेव बेसीतिर आइसकेका छौँ। यो चाहिँ महादेव बेसी रहेको छ। पुरै हेर्न सक्नुहुन्छ, यो बजार रहेको छ। अनि यहाँनिर चाहिँ दुईटा पुल बन्नुपर्ने हो, तर यो एउटै पुल छ, जुन पुल धेरै लामो समयदेखि रहेको छ। अब यो पुल सँगसँगै अर्को पुल पनि थप्नुपर्ने अवस्था पनि आइसकेको छ। अनि यहाँनिर चाहिँ यतापट्टिको एरियाहरूमा चाहिँ खेतीपाती मजाले गरिएको छ। यो एरियामा चाहिँ हामी कुनै समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर भर्खर ढलान हुँदै थियो, अहिले आइपुग्दाखेरि चाहिँ पुरै ढलान भइसकेको रहेछ। अनि यतापट्टिको एरियामा पनि कालो पत्रे गरिएको रहेछ, धेरै टाइम भइसकेको रहेछ कालो पत्रे गरेको पनि। अनि यहाँ बिचमा छोडेर यतापट्टिको एरियाहरूमा चाहिँ कालो पत्रे गरिएको रहेछ। यो नयाँ कालो पत्रे हो, यो चाहिँ पुरै कालो पत्रे गरिएको छ। हामी अब बिस्तारै बिस्तारै मलेखुतिर आइपुग्न लागिसकेका छौँ। यो पुरा बाटो हेर्न सक्नुहुन्छ, यस्तो किसिमले बनाइएको छ, यति मजाले बनाइएको छ कि तपाईँ हामी हेर्दाखेरि पनि आनन्द लाग्ने खालको बाटो बनाइएको छ। कालो पत्रे भइसकेपछि चाहिँ निकै नै सुन्दर बाटो देखिएको छ। यो पुरा एरिया हेर्न सक्नुहुन्छ। जुन यो बाटो रहेको छ यो चाहिँ नयाँ पिच हो है, पुरानो पिच होइन, यो नयाँ पिच गरिएको हो। कुनै समय अगाडि आउँदाखेरि चाहिँ यो बाटो भर्खर बन्दै थियो, धेरै टाइम भइसक्यो हामी यहाँ नआएको। अहिले चाहिँ उता माथि ढार्केतिर पिच हुँदैछ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यसरी काम गरिएको छ, यसरी पिच गरिएको छ। निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। यो कालोपत्रे गरिसकेपछि चाहिँ यो एरिया यहाँनिर चाहिँ एउटा पुल बनाउनको लागि त्यहाँनिर चाहिँ पिलरहरू उठाइएको छ, वालहरू उठाइएको छन् अनि गदर राख्नको लागि त्यहाँनिर ठाउँहरू बनाइएको छ। यो एरिया हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ यसरी कामहरू गरिएको छ। अनि यतापट्टिको एरियामा यसरी कालोपत्र गरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पुरै एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमले बनाइएको छ, पिच गरिएको छ। निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ अहिले पिच गरिसकेपछि चाहिँ। अहिले हामी सिम्लेतिर आइपुगिसकेका छौँ। पुरै हेर्न सक्नुहुन्छ, अति नै मजाले यो बाटो बनाइएको छ क्या। अनि यो एरिया चाहिँ अलिकता नाजुक एरिया रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। माथिबाट पुरै पहिरो खस्ने सम्भावना धेरै नै रहेको छ। त्यसपछि यतापट्टिको एरिया चाहिँ अलिकता बाटो गाह्रो रहेको छ। उतापट्टि अलरेडी पिच भएको छ भने यतापट्टिको एरिया चाहिँ यो पुरै पुरानो पिचलाई उक्काएर नयाँ पिच हाल्नुपर्ने रहेको छ। त्यसपछि फेरि यहाँबाट चाहिँ नयाँ पिच हालिएको छ। अर्थात् यो बिचको बाटो चाहिँ यो जुन ढिस्को रहेको छ, यो ढिस्कोलाई भट्काएर अनि बल्ल यो बनाइनेछ। अनि फेरि हामी नयाँ पिचतिर चढिसकेका छौँ, लागिसकेका छौँ। यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो मजाको देखेको छ, यस्तो मजाको देखेको छ। यो चाहिँ पुरै नयाँ कालोपत्रे हो है, धेरै टाइम भएको छैन यो कालोपत्रे गरेको। यहाँनिर हेर्न सक्नुहुन्छ। ती आनन्द लाग्ने खालको पिच गरिएको छ, बाटोघाटो बनाइएको छ, सरर हिँड्न मिल्ने खालका बाटोहरू निर्माण गरिएको छ। यो पुरा हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी सिम्ले बजारतिर घुमिरहेका छौँ। यो चाहिँ सिम्ले बजार रहेको छ। अनि यहाँनिर पुल निर्माणको लागि भनेर यतापट्टिको साइड एरियामा चाहिँ अलरेडी त्यहाँनिर चाहिँ गदर हाल्नको लागि वालहरू उठाइसकेको अवस्था रहेको छ भने पारिपट्टि चाहिँ केही पनि काम गरिएको छैन। यहाँनिर हेर्न सक्नुहुन्छ। अब त्यो किन त्यस्तो गरियो त्यो चाहिँ एक्ज्याक्ट हामीलाई पनि थाहा भएन। अनि यहाँनिर चाहिँ नयाँ पुल थपिएको छ। यो पुरै हेर्न सक्नुहुन्छ, नयाँ नयाँ पुलहरू ठाउँ ठाउँमा थपिएको छ। अनि यहाँबाट फेरि नयाँ कालोपत्रे स्टार्ट भएको छ। यो चाहिँ हामी अहिले पृथ्वी राजमार्गमा गुडिरहेको छौँ। पृथ्वी राजमार्ग यसरी बनाइएको छ। त्यसपछि यहाँ आइसकेपछि फेरि यो पुरानै कालोपत्रे रहेको छ। लगभग लगभग हामी मलेखुतिर पुग्न लागिसकेका छौँ। धेरै टाढा छैन मलेखु। सिम्लेभन्दा अलिकति तलपट्टि आएको छौँ हामी। अब यहाँनिर चाहिँ तिनवटा कम्पनीले मिलेर काम गरिराख्नु भएको छ यो सडक खण्डमा, जुन लामा, शर्मा अनि जिङ जोइन्ट भेन्चर रहेको छन्।
चाहिँ एक आपसमा मिलेर कामहरू गरिराख्नु भएको छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यसरी बाटोघाटो निर्माण गरिएको छ। निकै नै सुन्दर र निकै नै राम्रो देखिएका छन् बाटोहरू। अलिकता मेन बाटो भनेको अझै उतापट्टि रहेको छ। यहाँबाट चाहिँ फेरि नयाँ कालो पत्रे सुरु हुन्छ। पुरै हेर्न सक्नुहुन्छ, यो सबै यसरी सेफ्टीको लागि भनेर गाडाहरू लगाइएका छन्। यतापट्टिको एरियाहरू पनि यसरी कामहरू गरिएको छन्। यो सम्पूर्ण देख्न सक्नुहुन्छ, यो पुरै गाराहरू यसरी उठाइएका छन्। यतापट्टिको एरियामा चाहिँ अझै बाँकी रहेका छन् कामहरू, हेर्न सक्नुहुन्छ। यो पुरा त्यहाँनिर चाहिँ ग्राभलहरू थपेर त्यो जुन लो लेभल रहेको छ त्यो लो लेभललाई माथि उठाउनु पर्ने हुन्छ। माथि उठिसकेपछि यो लेभलमा आइसकेपछि बल्ल यसलाई बाटो निर्माण गरिनेछ, कालो पत्र गरिनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर पुरानो माटो चाहिँ झिकिएको छ अनि यो बाटोलाई चाहिँ अलिकति फराकिलो बनाइएको छ। अनि यहाँबाट चाहिँ नयाँ कालोपत्रे सुरु हुन्छ। अनि यहाँनिर एउटा नयाँ पुल थपिएको छ, हेर्न सक्नुहुन्छ। अहिले सञ्चालनमा ल्याइसकेको अवस्था छ कि के हो अब त्यो चाहिँ बुझ्न सकेन। त्यहाँनिर जीर्ण अवस्था रहेको छ। यो चाहिँ नयाँ पुल रहेको छ, यतापट्टि चाहिँ पुरानो पुल छ। अब त्यसलाई चाहिँ मर्मत सम्भार गर्नुपर्ने अवस्था रहेको छ भने यो हेर्न सक्नुहुन्छ, यो चाहिँ नयाँ पिच रहेको छ। अनि बाटो हेर्न सक्नुहुन्छ, यति मजाको छ, यति मजाको बनाइएको छ कि कालो पत्र गरिसकेपछि निकै नै सुन्दर बाटोहरू देखिएका छन्। हामी तपाईँलाई नन स्टप यो बाटो देखाइरहेको छौँ, के छ कस्तो छ भनेर। अहिले हामी गल्छीतिर आइपुग्न लागिसकेका छौँ। हावा चाहिँ बेसी लागिरहेको छ, किनभने अब गल्छीको एरिया त्यस्तै हुन्छ, भित्रभित्रै कुना काप्चीबाट हावा चल्ने हुन्छ। अहिले हामी 19 किलोमा आइसकेका छौँ। यो चाहिँ 19 किलो रहेको छ। यहाँ नयाँ कालोपत्रे गरिएको छ, पुरानो कालोपत्रेमा ब्ल्याक टप थपिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमले बनाइएको छ। जस नयाँ कालोपत्रेको चाहिँ अलिकता मोटै रहेको छ जहाँसम्म लाग्छ मलाई। यो अहिले गरेको कालोपत्रे भनेको 7 सेन्टी, 7 mm हो कि सेन्टी होला, 60 सेन्टी होला जहाँसम्म लाग्छ त्यस्तै लाग्यो मलाई चाहिँ। अब हो कि होइन, यस्तो रहेको छ पुरै। के अब हामी पृथ्वी राजमार्गमा घुरिरहेको छ। मैले चाहिँ अब ठ्याक्कै अब यो ठाउँ त्यो ठाउँ भन्दा पनि के रहेछ भन्दाखेरि मछेडी खोला मछेडी खोला रहेछ यो चाहिँ। यहाँ चाहिँ मछेडी खोला रहेछ। यो मछेडी खोलामा पनि नयाँ पुल निर्माण गरिएको छ। नाम चाहिँ माछा पाउनु भएर हो कि मछेडी खोला भनेर भनिएको हो। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कालो पत्र गरिएको छ। ठाउँ ठाउँमा चाहिँ एक लेयरमा गरिएको छ भने ठाउँ ठाउँमा दुई लेयर गरिएको छन्, ठाउँ ठाउँमा तीन लेयर सुद्धा पनि गरिएका छन् कालो पत्रे। यहाँ चाहिँ सार्वजनिक टोयलेट रहेको छ। हामी निकै नै पर आइसकेका छौँ, अझै हामी जाँदैछौँ। कहाँसम्म पुगिन्छ भन्ने कुरा हो। हुन त हामी मलेखुसम्म पुग्ने भनेर दृढ लिएका छौँ। त्यहाँनिर मलेखुसम्म पुगेर तपाईँहरूलाई त्यहाँका दृश्यहरू, बाटोघाटो के छ कस्तो छ त्यसको दृश्यहरू हामी देखाउनेछौँ। अहिले हामी भलतार भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ भलतार रहेछ। यहाँ पनि पेट्रोल पम्प रहेछ, ठिकै छ। भलटारमा चाहिँ यसरी रातो माटो पाउँदो रहेछ, पुरै रातो माटो नै माटो रहेछ। यो चाहिँ गल्छी गाउँपालिका रहेछ। हामी यहाँ चाहिँ चेकिङ रहेछ। अब चेकिङ के छ कस्तो छ हामी बुझ्नेछौँ। फेरि त्यहाँबाट हामी फर्केर आउनु पर्ने हुन्छ। अनि मैले भने यो भल्टारमा चाहिँ अहिले यसरी रातो माटो नै रातो माटो रहेछ कि, यति धेरै रातो माटो छ कि जुन हामीले तिहारमा घरहरू पोट्नको लागि के अरे किन्छौँ नि, त्यही नै रातो माटो रहेको छ यो चाहिँ। अनि गाउँघरमा त यही रातो माटोले घरहरू पोटिन्छन्। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिम रहेको छ। अहिले हालको लागि चाहिँ हामी भलतार भन्ने ठाउँमा गुडिरहेको छौँ। भल्टारमा चाहिँ यस्तो रहेको छ। अब मलेखु चाहिँ नजिक नजिक आइसकेको छ। मलेखु धेरै टाढा छैन, किनभने मलेखु भन्ने ठाउँ त्यस्तो ठाउँ हो जहाँनिर माछाहरू पाइन्छन्। माछाहरू तरकारीहरू, माछाको तरकारी बेसी धेरै जसो माछाहरू पाइन्छ कि त्यो ठाउँमा चाहिँ। यो पुरै एरिया हेर्न सक्नुहुन्छ। यसरी बाटोघाटो निर्माण गरिएको छ। हुन त यतापट्टिको एरियामा चाहिँ यो जुन छेउछेउको वालहरू छन् त्यो वालहरू मात्रै उठाइएका छन्। बाँकी भएको यतापट्टिको जुन ड्रेनेज रहेको छ त्यो ड्रेनेजहरू चाहिँ बनाइएको छ। अनि बिचको जुन अझै यो कालो पत्रे निकालेर नयाँ कालो पत्रे हाल्नुपर्नेछ। यतापट्टिको भाग हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू गरिँदैछ। अहिले हामी गल्छी गाउँपालिकामा घुरिरहेको छौँ। पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अब हामी गल्छीमा प्रवेश गरिसकेका छौँ। यो चाहिँ गल्छी भन्ने ठाउँ रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ गल्छी हो है, मलेखु गल्छी हो यो चाहिँ। अहिले चाहिँ हामी मलेखुमा आइसकेछौँ। यो चाहिँ पुरै मलेखु एरिया रहेको छ, मलेखुको गल्छी भन्ने ठाउँ रहेको छ। यो चाहिँ गल्छी चोक हो है।
अलिकता अझै हामी तलपट्टि जानेछौँ, तलपट्टिको एरियाहरू पनि हेर्नेछौँ। हामी आउँदाखेरि चाहिँ यो एरियामा चाहिँ भर्खर मात्रै यो बाटो खनजोड गर्ने कार्य चलिरहेको थियो भने आज आइपुग्दाखेरि चाहिँ पुरै पिच गरिसकेको अवस्था रहेको छ भने यतापट्टिको एरिया चाहिँ पुरै ढलान गरिएको छ। यतापट्टिको एरियामा पनि रडहरू ओछ्याउने कामहरू चलिरहेका थिए यो गल्छीमा। अझै हामी अलिकति तलपट्टि जानेछौँ, तलपट्टि गएर तपाईँलाई देखाउनेछौँ जुन त्रिशुली नदी रहेको छ, त्यो त्रिशुली नदीसम्म पुगेर हामी फर्किनेछौँ, किनभने हामी धेरै पर आइसकेका छौँ। यो पुरै एरिया हेर्न सक्नुहुन्छ, यस्तो मजाले बनाइदिएको छ कि, यति मजाले बनाइएको छ यो एरिया, सफा क्लिन भएको छ। अझ यो छेउछेउको जति पनि धुलोहरू रहेको छन् त्यसलाई पनि कुचो सुचो लाएर सफा गरिदियो भने झन् कति राम्रो देखिने होला, कति सफा क्लिन देखिने होला भन्ने कुरा छ। यो पुरै हेर्न सक्नुहुन्छ। यो चाहिँ भर्खर मात्रै कालो पत्रे गरेको रहेछ, धेरै टाइम चाहिँ भएको छैन। यो पनि धेरै टाइम भएको छैन, यो पनि कालो पत्र गरेको। अहिले हामी बैरेनी भन्ने क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ बैरेनी क्षेत्र रहेको छ। अनि यतापट्टिको एरियामा चाहिँ अहिले यसरी पिच गर्नको लागि यसरी रेडी अवस्थामा राखिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो पुरै प्राइमर छरिएको छ। प्राइमर छरिसकेपछि त्यो सुकिसकेपछि कालो पत्रे हुनेछ, तर अलरेडी त्यो प्राइमर सुकिसकेको छ। अब कहिले कालो पत्रे गर्ने भन्ने कुरा हो। अनि यतापट्टिको भागमा चाहिँ अझै कामहरू चलिरहेका रहेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ ड्रेनेज बनाउनको लागि ढलान गरिएको छ, तल मुनिपट्टि जग बनाइएको छ, त्यसको माथिपट्टि फेरि रडहरू हालेर त्यहाँनिर चाहिँ ढलान गरिनेछ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो एरियामा पनि कामहरू यसै राखिएको छ। अनि यतापट्टि चाहिँ मोटो खालको ढलान गरिएको छ, यति मोटो ढलान गरिएको छ कि हामी अहिले बैरेनी क्षेत्रमा गरिरहेको छौँ। यो चाहिँ बैरेनी क्षेत्र रहेको छ गल्छीको, अन्त यो गल्छी गाउँपालिका रहेको छ। यो पुरै ढलान गरेर बनाइएको छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो एरिया चाहिँ यति मजाले बनाइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पुरै के कालोपत्रे गरिसकेको अवस्था रहेको छ भने हामी जुन काठमाडौँबाट यता तराईतिर झर्छौँ नि, त्यो नौबिसेभन्दा अलिकता बिचको बाटो चाहिँ अलिकता खराब रहेको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ ठेकेदारले जुन काम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अलिकता नराम्रो भनिँदो रहेछ। बाँकी भएको ठाउँमा चाहिँ यस्तो मजाले कामहरू गरिएका छन्, कालोपत्रे गरिएका छन् भने ठाउँ ठाउँमा चाहिँ अझै बाँकी रहेका छन्। जस्तो यहाँनिर भन्नु, यहाँनिर चाहिँ अझै यो कालोपत्रे गर्नलाई बाँकी रहेको छ। कालोपत्रे गर्नको लागि चाहिँ यहाँनिर पुरै बेसहरू मिलाउनु पर्ने हुन्छ। बेसहरू मिलाएर यहाँनिर चाहिँ कम्प्याक्ट गरेर कालोपत्रे गरिनेछ। अहिले हालको लागि चाहिँ यो पुरै रेडी अवस्थामा राखिएको छ, के छ कस्तो छ भनेर। अब हामी त्रिशुली नदीलाई छुँदैछौँ। अनि यो एरियामा चाहिँ यसरी कामहरू गरिँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। जस ठाउँ ठाउँमा चाहिँ कामहरू भइरहेका छन्, प्रायः जसो ठाउँहरूमा चाहिँ पिचहरू भइसकेका छन्। अनि यो एरियामा चाहिँ एउटा पुल निर्माण हुँदैछ, ठुलो पुल रहेको छ, त्यसमा चाहिँ कामहरू धमाधम भइरहेका छन्।
हामी तपाईँहरूलाई नन स्टप देखाइरहेको छौँ। यो एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा ठुलै पुल बन्दैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुल यसरी बनिरहेको छ। चिरौडी खोला रहेछ यो चाहिँ। चिरौडी खोलामा चाहिँ यसरी पुल निर्माण भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, हामी अलिकता नजिक गएनौँ किनभने हामीलाई पनि अलिकता हतार छ। मलेखुसम्म पुगेर फेरि फर्किनु पर्ने छ काठमाडौँमै। अहिले हालको लागि चाहिँ चिरौडी खोलामा चाहिँ यसरी पुल निर्माण भइरहेको छ यो पृथ्वी राजमार्गमा। फेरि हामी यहाँबाट सर्लक्कै फर्केका छौँ। अझै हामी मलेखु आइपुगिसकेका छैनौँ, हामी तलपट्टि जाँदैछौँ। तलपट्टि के छ कस्तो छ त्यो पनि दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो चिरौदी खोलामा चाहिँ पुल निर्माण भइरहेको छ। त्यसपछि फेरि यहाँ माथिबाट चढिसकेपछि यहाँ पनि पुरै कालोपत्रे गरिसकेको अवस्था रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बाटो रहेको छ यो पनि। कुनै समय अगाडि यो बाटोमा हिँड्नलाई खन्द्राङ खुन्द्रुङ बाटो थियो भने अहिले कालोपत्रे गरिसकेपछि त ओहो हो, यति मजाको बाटोहरू बनेका छन् कि। यो पुरै हेर्न सक्नुहुन्छ। अलिकता चनाखो भएर हिँड्नुपर्छ, होइन भने गाडी ओहोरदोहोर गरिरहेका छन्। हाइवे हो, पछाडिबाट पनि हुत्तेर आइरहेछन्, अगाडिबाट पनि हुत्तेर आइरहेछन्, गाह्रो पर्छ। यहाँनिर हेर्नु, यस्तो मजाले कि यति मजाको बनाइएको छ कि। सबै हेर्न सक्नुहुन्छ। यतापट्टिको त पुरै कामहरू सिद्धिसकेको अवस्था रहेको छ भने त्यो छेउछेउमा चाहिँ गाराहरू अझै लाउनलाई बाँकी रहेको छ जस्तो लाग्यो मलाई चाहिँ। अनि यस्तो यस्तोमा चाहिँ ठाउँ ठाउँमा जुन सानो सानो गाराहरू लाउनु पर्ने हुन्छ त्यो चाहिँ बाँकी रहेका छन्। हामी अहिले गल्छी गाउँपालिका वडा नम्बर 4 मा गइरहेको छौँ। यो पुरै एरिया, यो एरिया चाहिँ पहिला नै पिच भएको थियो, पहिला नै राम्रो बाटो थियो भने फेरि यसलाई चाहिँ कालो पत्रे गरिएको छ, राम्रो बाटो बनाइएको छ, सफा सुग्घर देखिएको छ। अनि यहाँनिर चाहिँ कालो पत्रे भइरहेको अवस्था जस्तो लाग्यो यो एरियामा। यहाँनिर हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ अहिले कालो पत्रे भइरहेको छ। धेरै टाइम भएको छैन यो कालो पत्रे भएको, यो सबै हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कालो पत्रे भइरहेको छ है साथीभाइ इष्टमित्रहरू, यहाँनिर हेर्न सक्नुहुन्छ धमाधम कालो पत्रे गरिँदैछ। यो एरियामा हेर्न सक्नुहुन्छ यसरी कालो पत्रे गरिँदैछ। पृथ्वी राजमार्गको गल्छी गाउँपालिका वडा नम्बर 4 मास्टर भन्ने ठाउँमा आइसकेका छौँ। यहाँनिर चाहिँ धमाधम कालोपत्रे भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो तरिकाले कामहरू भइरहेका छन्। जुन हामी धेरै टाढादेखि आएको छौँ, यो बाटो अवस्था के छ, कस्तो छ, कुन तरिकाले बन्दैछ अनि त्यहाँनिर के कति कामहरू सम्पन्न भइसक्यो भनेर हामी हेर्दै हेर्दै तपाईँहरूलाई अहिले हामी यता गल्छी वडा नम्बर 4 4मा आइसकेका छौँ भने यो यतापट्टि पुरै हेर्न सक्नुहुन्छ। यहाँ तलपट्टि चाहिँ रोलरद्वारा पुरै कम्प्याक्ट गरिँदैछ भने टिप्पर हेर्न सक्नुहुन्छ। टिप्परले चाहिँ यहाँ कालोपत्रे बोकेर बसिरहेको छ भने यतापट्टि कालोपत्रे गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी रोलरद्वारा कालोपत्रेलाई डबाइँदैछ। यहाँ अगाडिपट्टि चाहिँ यसरी कालोपत्रे गरिँदैछ। अहिले हामी गल्छी गाउँपालिका वडा नम्बर 4मा तपाईँलाई देखाइरहेको छौँ भने यो स्थानलाई चाहिँ मास्टर भनेर चिनिँदो रहेछ। हामी अहिले गल्छी गाउँपालिका वडा नम्बर 4 मास्टर भन्ने ठाउँमा आइसकेका छौँ। अनि यो जुन बाटो देखिराख्नु भएको छ यो बाटो चाहिँ पृथ्वी राजमार्ग रहेको छ। पृथ्वी राजमार्गमा चाहिँ यसरी कामहरू अगाडि बढेका छन्। ठाउँ ठाउँमा चाहिँ कम्प्रेसरले धुलोहरू उडाउने कामहरू चलिरहेका छन्। अनि उता प्राइमरहरू पनि छरिएका छन्। प्राइमर छरेको ठाउँमा चाहिँ कालोपत्रे गर्नको लागि चाहिँ रेडी गरिँदैछ। अनि गाडीहरू हेर्न सक्नुहुन्छ, गाडीहरू आउने जाने क्रम जारी रहेको छ, किनभने एउटा हाइवे हो यो। चाहिँ अब पृथ्वी राजमार्ग भएको कारणले गर्दा गाडीहरू आउने जाने क्रम त चलि नै रहन्छ, 24 घन्टा गाडीहरू गुडिरहन्छन्। त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ काम गर्नलाई त्यति सहज छैन। त्यसको बावजुद पनि यहाँनिर चाहिँ यसरी तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिराख्नु भएको छ भने अहिले यहाँनिर चाहिँ कालोपत्रे भइरहेको अवस्था रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै। अनि यतापट्टिको भागमा चाहिँ अलरेडी कालोपत्रे गरिएको छ भने यतापट्टिको भागमा चाहिँ कालोपत्रे गरिएको छैन। अनि त्यो भागलाई चाहिँ काटेर पुरै त्यहाँनिर चाहिँ लेभल मिलाइदिएछ अहिले। अनि यतापट्टिको भाग हेर्न सक्नुहुन्छ, यतापट्टि पनि पुरै त्यहाँनिर चाहिँ जति पनि धुलोहरू रहेका छन् त्यो सबै सरसफाइको कार्यहरू चलिरहेका छन्। यो पुरै एरिया हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यसको ठ्याक्कै यतापट्टि चाहिँ त्रिशुली नदी रहेको छ। अहिले चाहिँ हामी बेल्खुमा आइसकेका छौँ। यो चाहिँ बेल्खु एरिया रहेको छ। अघि हामी मास्टर एरियामा थियौँ भने अब चाहिँ बेल्खु एरियामा आइसकेका छौँ। यो चाहिँ गल्छी गाउँपालिका वडा नम्बर 4 रहेको छ, बेल्खु भन्ने ठाउँ रहेको छ यो चाहिँ। अनि यतापट्टि चाहिँ त्रिशुली नदी बगिरहेको छ सललल गरेर। अब हेरौँ मलेखु पुग्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। मलेखु यहाँबाट अझै धेरै नै टाढा रहेको छ, किनभने हामी फेरि यहाँबाट फर्किनु पर्ने अवस्था रहेको छ। यहाँबाट फर्किँदाखेरि कतै रात पर्ने हो कि भन्ने कुरा पनि हुन्छ। तर हामीले भिडियोहरू बनाइरहेको छौँ। भिडियो चाहिँ निकै नै लामो हुनेवाला छ, किनभने हामी अनकट भिडियोहरू बनाइरहेको छौँ। अनकट भिडियो बनाउँदाखेरि चाहिँ नौबिसेदेखि लिएर मलेखु जुन सडक खण्ड रहेको छ निकै नै लामो सडक खण्ड रहेको छ, जहाँनिर तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिराख्नु भएको छ। लामा शर्मा अनि जिङ जेबीले काम गरिराख्नु भएको छ यो सडक खण्डमा जुन पृथ्वी राजमार्ग रहेको छ। अनि ठाउँ ठाउँमा यहाँ हेर्न सक्नुहुन्छ, ठाउँ ठाउँमा चाहिँ यसरी कामहरू गरिँदैछ। अनि बाटो अलिकता साँघुरो भएको कारणले गर्दाखेरि चाहिँ एउटै गाडी आउन जानको लागि चाहिँ समस्या पर्ने रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी कामहरू गरिँदैछ। यस्तै तरिकाले ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा चाहिँ कामहरू हुँदैछन्। प्रायः जसो ठाउँमा चाहिँ यो रोड अहिले कालो पत्रे भइसकेको अवस्था रहेको रहेछ। हामीले अनुभव गऱ्यौँ, हेऱ्यौँ, त्यहाँनिर काहीँ कतै ढलान गरिएका छन् भने, काहीँ कतै कालो पत्रे गरिएका छन् भने, काहीँ कतै कालो पत्रे गरिँदैछ भने, काहीँ कतै त्यहाँनिर चाहिँ बेसहरू मिलाएर कम्प्याक्ट गरिएको छ, कालो पत्रे गर्नको लागि रेडी गरिँदैछ। हामी त्यतिसम्म देख्यौँ।
तर मेन समस्या कहाँनिर छ भन्दाखेरि नौबिसेदेखि लिएर धार्के सडक खण्ड रहेको छ, त्यतापट्टिको सडक खण्डहरूमा चाहिँ अलिकता बिग्रिएको अवस्था रहेको छ। बेल्खुभन्दा अलिकता माथि आइसकेपछि यस्तो किसिमको बनाइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ आदमघाट रहेछ। आदमघाट एरियामा पनि पुरै कालो पत्रे गरिएको छ। अनि बिच भागमा चाहिँ अब डिभाइडर राख्ने हो कि के राख्ने हो त्यसको लागि चाहिँ छुट्याइएको छ। जहाँसम्म लाग्छ मलाई त्यो डिभाइडरको लागि भनेर छुट्याइएको जस्तो छ लाग्यो मलाई चाहिँ। यो चाहिँ आदमघाट भन्ने ठाउँ रहेको छ। आदमघाट गजुरी 6। अहिले हामी गजुरीमा हिँडिरहेको छौँ। अघि हामी गल्छी गाउँपालिकामा हिँडिरहेको थियौँ भने अहिले हामी गजुरीमा हिँडिरहेको छौँ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि पुरै बाटोलाई त्यहाँनिर ग्राभलहरू हालेर कम्प्याक्ट गरिएको छ भने अब यो मेन कुरो के छ भन्दाखेरि यस्तो ठाउँमा चाहिँ घाम जहाँ जहाँ लाग्दैन त्यहाँ त्यहाँ चाहिँ कालो पत्रे गरियो भने चाँडै बिग्रिने चान्स भएको कारणले गर्दा पहिला सुरुमा चाहिँ यो सुक्नुपर्छ। सुकिसकेपछि बल्ल यहाँनिर चाहिँ कालो के अरे प्राइमर छरिन्छ। प्राइमर छरिसकेपछि बल्ल कालो पत्रे गरिन्छ। अनि यो पुरा एरिया हेर्न सक्नुहुन्छ, यस्तो मजाको बनाइएको छ क्या। त्यसपछि यतापट्टिको भागमा चाहिँ के चल्दैछ कसो चल्दैछ हामी हेर्नेछौँ। यहाँनिर चाहिँ अहिले बेसहरू मिलाउने कामहरू चलिरहेको रहेछन् अनि यसरी कामहरू गरिएको छ। भनेपछि यो धेरै टाइम भएको छैन, यो बेसहरू ग्राभलहरू हालेर मिलाएको धेरै टाइम भएको छैन। यो पुरा एरिया हेर्न सक्नुहुन्छ। यो ग्रेडर मेसिन रहेको छ, दुईवटा ग्रेडर मेसिन, एउटा रोलर चलाइएको छ यहाँनिर। अब यो एरिया पनि छिट्टै नै पिच हुँदैछ। भनेपछि जुन नौबिसेदेखि लिएर मलेखु जुन सडक खण्ड रहेको छ त्यो सडक खण्डमा चाहिँ एकदम तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। यतापट्टिको एरियामा अलरेडी माथिसम्म बेस हालिएको छ भने यतापट्टिको अझै बाँकी नै रहेको छ। त्यहाँनिर यो ग्राभेलहरू हालेर त्यहाँनिर फेरि कम्प्याक्ट गरिनेछ। अनि यो एरिया हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ क्या, यो पुरै यसरी बनाइएको छ। एकदम फास्ट एन्ड फ्युरियस भन्छ नि, त्यही तरिकाले कामहरू अगाडि बढाइएको रहेछ। यो सबै हेर्न सक्नुहुन्छ, पुरै ग्राभेलहरू हालेर त्यहाँनिर चाहिँ कम्प्याक्ट गरिएको छ भने ग्राभेल अझै माथि यसको माथि थपिनु पर्नेछ, किनभने यति मात्रै ग्राभेल हालेर यसलाई पुग्दैन, यसको माथि अझै एक दुई लेयर ग्राभेलहरू आउनेछ। यो सबै हेर्न सक्नुहुन्छ। जस कामहरू चाहिँ एकदम तीव्रताका साथमा गरिएको छ। अनि यहाँनिर कामहरू हुँदै रहेछ। अनि यो यहाँनिर हेर्न सक्नुहुन्छ पुरै यसरी कामहरू गरिएका छन्। अनि देश तथा विदेशबाट छोडेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनमा फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्। अझै हामी जाँदा जाँदै त्यहाँनिर कहाँ कहाँ कालोपत्र भइरहेको छ त्यो पनि हामी तपाईँहरूलाई त्यहीँनिर भिडियोहरू राखेर जानेछौँ। भिडियोलाई चाहिँ हेरिदिनु होला। यहाँनिर चाहिँ यसरी ग्राभेल मिलाइँदैछ, बेसहरू मिलाइँदैछ। सबै हेर्न सक्नुहुन्छ। बेलखुभन्दा अलिकता माथि यसरी ग्राभेलहरू मिलाइँदैछ, बेसहरू मिलाइँदैछ। अब यो एरिया पनि छिट्टै नै पिच हुनेवाला छ। पुरा एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिँदैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ अहिले पुरै कम्प्याक्ट गरिँदैछ। यहाँनिर चाहिँ तिनवटा रोलर चलाइएको छन्। अनि सँगसँगै यहाँनिर मेटेरियल अर्थात् यो कालो पत्रे बोकेको गाडीहरू, टिप्परहरू यहाँ आएर बसिराख्नु भएको छ र सबै यो कालो पत्रे गर्नको लागि तयारी अवस्थामा राख्नु भएको छ भने धमाधम अहिले कालो पत्रे यसरी भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ,